नेपाल ज्योति टिभीमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सदा चाहिँ उपस्थित भएकी छु म जेनिसा कार्की, आजका प्रमुख खबरहरूको साथमा। अब सुरु गरौँ आजका प्रमुख खबरहरूबाट। 6वटा महानगरमध्ये 5वटाको नतिजा सार्वजनिक। अमेरिकी विद्यालयमा 19 जना बालबालिका सहित 21 जनाको हत्या। गण्डकी प्रदेशका मुख्यमन्त्रीसँग भारतीय राजदूत बीच भेट। विवेकशील साझा पार्टीका अध्यक्ष पदबाट राजीनामा। कपिलवस्तुमा बसको ठक्करबाट एकजना युवकको मृत्यु। बाजुराका विद्यार्थी पाठ्यपुस्तकको पर्खाइमा। भरतपुर महानगरपालिकाको पहिलो निर्णय, महानगरमा जन्मिने छोरीको निशुल्क जीवन बिमा र खानेपानी निशुल्क। आयातमा लगाइएको प्रतिबन्धको सकारात्मक असर। आमाको हत्यापछि छोराले गरे आफ्नै घाँटी रेटेर आत्महत्याको प्रयास। झापाको अर्जुनधारा नगरपालिकाले विपन्नका लागि 1000 घर बनाइदिने। श्रीलङ्कामा बढ्दै औषधि अभाव। वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनको मत परिणाम अनुसार 6वटा महानगरमध्ये 5वटाको नतिजा सार्वजनिक भएको छ। सङ्घीय राजधानीको काठमाडौँ महानगरको मत परिणाम बाहेक सबै 5वटै महानगरको नतिजा सार्वजनिक भएको छ। सो नतिजामा सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस 2, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीको एक एकवटा महानगरमा विजय भएको हो। अमेरिकी इतिहासको अर्को त्रासदीपूर्ण विद्यालय गोलीकाण्ड भएको छ। यहाँको प्राथमिक विद्यालयमा आज बिहान भएको आक्रमणमा 19 जना बालबालिका सहित 21 जनाको हत्या भएको छ भने कैयौं गम्भीर रूपमा घाइते भएका छन्। टेक्सास राज्यको सान एन्टोनियोबाट 134 किलोमिटर टाढा रहेको उवाल्डे सहरको रोब प्राथमिक विद्यालयमा एकजना 18 वर्षीय बन्दुकधारी साल्भाडोर रामोसले कक्षा कोठामा प्रवेश गरी अन्धाधुन्द गोली चलाउँदा उनीहरूको मृत्यु भएको हो। प्रहरी कारवाहीमा रामोसको पनि मृत्यु भएको जनाइएको छ। सीएनएनका अनुसार रामोसले सबैभन्दा पहिला आफ्नै हजुरआमालाई गोली हानेका थिए। गम्भीर घाइते भएका हजुरआमाको अस्पतालको सघन कक्षामा उपचार भइरहेको छ। यस्तै गोलीकाण्ड हुनुअघि रामोसले सामाजिक सञ्जालमा अत्याधुनिक हतियार पोस्ट गरेका थिए। यो नरसंहार सन् 2012 को डिसेम्बरमा कनेक्टिकटको स्यान्डी हुकमा भएको डरलाग्दो हमलापछि अमेरिकी प्राथमिक विद्यालयमा भएको सबैभन्दा घातक हमला हो। स्यान्डी हुक हमलामा 20 जना बालबालिका सहित 6 जना वयस्क मारिएका थिए। यस्तै सन् 2022मा मात्रै अमेरिकामा स्कुल, कलेज र विश्वविद्यालयमा गरी 39वटा गोलीकाण्डमा कम्तीमा 10 जनाको ज्यान र 41 जना घाइते भएका छन्। यस घटनाको विषयमा अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रिय शोक मनाउन आह्वान गरेका छन्। उनले निजी हतियारबारे कठोर निर्णय लिनुपर्ने विषयमा पनि मन्तव्य दिएका छन्। यस्तै अमेरिकाकी उपराष्ट्रपति कमला हारिसले यस्ता गोलीकाण्ड पुनः नहोस् भनेर उपयुक्त नीति तर्जुमा गर्ने बेला आएको प्रतिक्रिया दिएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द नेपाली पोखरेलसँग नेपालका लागि कार्यवाहक भारतीय राजदूत नामगेसी खम्पाले मंगलबार मुख्यमन्त्री कार्यालयमा भेट गरेका छन्। कास्की र मुस्ताङमा भारतीय दूतावास मार्फत सञ्चालित योजना अनुगमन र उद्घाटनका क्रममा राजदूत खम्पा पोखरा आएका हुन्। भेटका अवसरमा प्रदेशका अर्थमन्त्री रामजी बराल जीवन, कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापा, प्रमुख सचिव रविलाल पन्त सहभागी थिए। उक्त अवसरमा नेपाल र भारत बीचको सम्बन्धको कुनै व्याख्या गर्न जरुरी नभएको भन्दै प्रदेश र मुलुकको समृद्धिका लागि सहकार्य बढाउँदै लैजानु पर्ने जोड दिए। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले पार्टीको अध्यक्ष पदबाट राजीनामा दिएका छन्। अध्यक्ष मिश्रले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै आजकै मिति जेठ 11 गतेबाट राजीनामा दिएको तर पार्टीको साधारण सदस्य भने रहिरहने जानकारी दिएका छन्।
उनले स्थानीय तह निर्वाचनमा आएको परिणामको सम्पूर्ण जिम्मेवारी लिँदै अध्यक्ष पदबाट नैतिकताको आधारमा राजीनामा दिएको विज्ञप्तिमा उल्लेख गरेका छन्। हाम्रा उम्मेद्वारहरू इमान्दार र सक्षम हुँदाहुँदै राम्रो नतिजा हासिल गर्न नसक्नुको जिम्मेवारी पार्टी नेताका रूपमा मैले लिनुपर्छ। उनले भने, मैले पार्टीबाट अध्यक्षमा राजीनामा दिए पनि नमुना गाउँपालिका निर्माण गर्न उनीहरूलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। कपिलवस्तुमा बसको ठक्करबाट एक युवकको मृत्यु भएको छ। गोरुसिङे बनगाई सडक खण्ड अन्तर्गत खरगानी वन क्षेत्रमा बुधबार बिहान भएको दुर्घटनामा कपिलवस्तु नगरपालिका 9 जगदीशपुरका अशोक चौधरीको मृत्यु भएको हो। धनगढीबाट नारायणघाटतर्फ जाँदै गरेको ना 5 प 775 नम्बरको बसले साइकलमा सवार चौधरीलाई ठक्कर दिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। सडक छेउमा बिग्रिएर राखेको टिफरलाई ओभरट्याक गर्ने क्रममा बसले ठक्कर दिएको थियो। चौधरीको कपिलवस्तु अस्पताल तौलीहवा उपचारका लागि लैजाने क्रममा ज्यान गएको बताइएको छ। ठक्कर दिने बस र चालक इलाका प्रहरी कार्यालय गोरुसिङेको नियन्त्रणमा रहेको छ। बाजुराका अधिकांश विद्यालय सञ्चालनमा आए पनि विद्यार्थी भने पाठ्यपुस्तकको पर्खाइमै बसेका छन्। नयाँ शैक्षिक सत्र सुरु भएसँगै बाजुराका विद्यालय सञ्चालनमा आएका भए पनि समयमै किताब नआइपुगेकोले विद्यार्थीहरू पर्खाइमा बसेका हुन्। यो वर्ष भर्ना भएका विद्यार्थीहरूलाई इन्टरनेटको सहायताले हाई बोर्डमा लेखेर पढाइ गर्न बाध्य छन्। कक्षा 1, 2, 3 कक्षाको पाठ्यपुस्तक वितरण भइरहेको र बाँकी किताब छापाखानामा नै छापिन बाँकी रहेकोले यहाँ नआइपुगेको कारण विद्यालयलाई उपलब्ध गराउन नसकेको बाजुरा डेल्टा स्टोरका पुस्तक विक्रेता चन्दबहादुर खातीले बताए। नयाँ शैक्षिक सत्र सुरु भएसँगै बाजुराका झन्डै 274 विद्यालयले विद्यार्थी भर्ना लिई सञ्चालनमा समेत आएको शिक्षा विकास तथा शिक्षा एकाइ बाजुराले जनाएको छ। यो वर्ष मतपत्र छपाईको कारण किताब छाप्न ढिलाइ भएकोले विद्यालयले समयमै पाठ्यपुस्तक नपाएको शिक्षा विकास तथा समन्वय एकाइ बाजुराका संयोजक हर्कबहादुर सिंहले बताए। भरतपुर महानगरपालिकामा दोस्रो पटक प्रमुखको पदभार ग्रहण गरेको रेणु दाहालले पहिलो निर्णयमा महानगरमा जन्मिने छोरीको निशुल्क जीवन बीमा र खानेपानी निशुल्क गर्ने निर्णय लिएकी छिन्। बुधबार बिहान दोस्रो कार्यालयको जिम्मेवारी लिँदै उनले दुईवटा निर्णयमा हस्ताक्षर गरी स्वीकृत गरेकी हुन्। ती दुई निर्णयमध्ये महानगरभित्रका बासिन्दाले छोरी जन्माएको खण्डमा ती बालिकाको 1 लाख रुपियाँको जीवन बीमामा लाग्ने प्रिमियम महानगरले भुक्तानी गरिदिने भएको छ। 15 वर्षे उक्त बीमा योजना महानगरको स्थायी बासिन्दाबाट जन्मिएको बच्चामा मात्र लागू हुने जनाइएको छ। जुनसुकै स्थानमा जन्मेको भए पनि आवश्यक प्रक्रिया पूरा गरेपछि ती बालिकाको बीमा गरिने नवनिर्वाचित महानगर प्रमुख दाहालले बताए। त्यसैगरी महानगर प्रमुख दाहालले गरेको अर्को निर्णयको भरतपुर महानगरभित्र वितरित खानेपानी मासिक 7000 लिटरसम्म खपत गर्ने ग्राहकले पानीको महसुल तिरिरहनु पर्दैन। उक्त महसुल महानगर आफैले तिरिदिने भएको छ। भरतपुर खानेपानी व्यवस्थापन बोर्डले मासिक 10,000 लिटरसम्म न्यूनतम पानी खपत गर्ने ग्राहकलाई 110 रुपियाँ शुल्क दिँदै आएको छ। पहिलो कार्यकालमा महिला र ज्येष्ठ नागरिकहरूको लागि भरतपुर अस्पतालको ओपिडी टिकट निशुल्क गर्न निर्णय भएको थियो। दाहालले पहिलो कार्यकालमा गरेको निर्णय यसपटक चितवनका अन्य पालिकाले पनि गर्न थालेका छन्। उच्च आयातका कारण विदेशी मुद्रा सञ्चितमा चाप परेको भन्दै केही वस्तुको आयातमा लगाएको प्रतिबन्धको सकारात्मक असर देखिन थालेको छ। आयात प्रतिबन्धको यो नीतिले निरन्तर बढिरहेको आयात वृद्धि दरमा बेरक लागेको छ। भन्सार विभागले मंगलबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 10 महिनासम्मको तथ्याङ्क अनुसार वैशाखमा आयात 20 अर्ब रुपियाँले घटेको छ। वैशाखमा 1 खर्ब 37 अर्ब 99 करोड रुपियाँको वस्तु आयात भएको छ। त्यसअघि चैतमा 1 खर्ब 57 अर्ब 92 करोड रुपियाँको वस्तु आयात भएको थियो। चैतको तुलनामा वैशाखमा करिब 20 अर्ब रुपियाँ बराबरको आयात कम देखिएको हो। गत फागुनको तुलनामा चैतमा 3 अर्ब 34 करोड रुपियाँको आयात घटेको थियो।
भुक्तानी सन्तुलनमा दबाब परेपछि सरकारले पुसदेखि नै आयातमा कडाइको नीति लिँदै आएको छ। पुसको पहिलो हप्ता 47 वस्तुको आयातमा 50 र 100% मार्जिन राख्नुपर्ने व्यवस्था लागू गरेको थियो। त्यस्तै वैशाख दोस्रो हप्ता सरकारले राजपत्रमा सूची प्रकाशित गर्दै विभिन्न 10वटा वस्तुको आयातमा बन्देज लगाएको थियो। धरान उपमहानगरपालिकाको वडा नम्बर 14 विजयपुरका 25 वर्षीय सौगात सुवेदीलाई आमाको हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। झापा चन्द्रगढी घर भई हाल हात्तीसार कलेज धरानको क्वार्टरमा बस्दै आएकी 42 वर्षीया शान्त सुविधालाई छोरा सौगातले गत शनिबार धारिलो हतियार बामफोकले टाउकोमा प्रहार गरी गम्भीर घाइते बनाएका थिए। पक्राउ परेका सौगात डिप्रेसनको बिरामी भएको र औषधि सेवन गरिरहेको बताइएको छ। आमालाई बामफोकले प्रहार गरेपछि सौगातले आफ्नै घाँटी रेटेर आत्महत्याको प्रयास गरेका थिए। आमालाई बामफोकले प्रहार गरेपछि सौगातले आफ्नै घाँटी रेटेर आत्महत्याको प्रयास गरेका थिए। गम्भीर घाइते आमा र छोरालाई बीपी कोइरालाका स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको लागि लगिएको थियो। सुवेदीलाई थप उपचारका लागि प्रतिष्ठानबाट विराटनगरको न्युरो अस्पताल रिफर गरिएको थियो। न्युरो अस्पतालबाट उपचार हुन नसक्ने भएपछि चिकित्सकहरूको सल्लाह अनुसार घर लैजाने क्रममा बुधबार बिहान बाटोमै सुवेदीको मृत्यु भएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। घटनामा संलग्न रहेका सौगातलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको कार्यालयले जनाएको छ। झापाको अर्जुनधारा नगरपालिकाका प्रमुख बलदेव गोल्देनले गरिब परिवारका लागि आफ्नो कार्यकालभरमा कम्तीमा 1000 घर बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। मेरो कार्यकालमा अति विपन्न घरबार विहीन एकजना परिवारले घर पाउनेछन्, उनले भने। यसका लागि वार्षिक 200 घर बनाउनु पर्ने हुन्छ। यस्तै भद्रपुर नगरपालिकाले दीर्घ रोगले थलिएका बिरामीको उपचारका लागि दिइँदै आएको यातायात खर्चलाई दोब्बर बनाउने नगर प्रमुख गणेशले बताएका छन्। यो निर्णयमा उनले हस्ताक्षर पनि गरेका छन्। यसअघि दीर्घ रोग लागेका बिरामीलाई 5000 रुपियाँ यातायात खर्च दिँदै आएकोमा यसलाई बढाएर 10,000 बनाइएको छ, पोखरेलले भने। यहाँ रहेका आदिवासी सन्थाल समुदायको स्वास्थ्य बीमा नगरपालिकाले गरिदिने पनि उनले जानकारी दिएका छन्। अल्पनीय आर्थिक सङ्कट झेलिरहेको श्रीलङ्कामा औषधिको अभावले चाँडै नै धेरैलाई मृत्युको मुखमा पुर्याउन सक्ने चिकित्सकले बताएका छन्। जीवनदायी आवश्यक औषधिको अभावमा अस्पतालहरूले बिरामीको जीवन बचाउने प्रक्रिया स्थगन गर्न बाध्य हुनु परेको उनीहरूले जनाएका छन्। श्रीलङ्काले 80% भन्दा बढी औषधिको आपूर्ति आयातबाट गर्दै आएको भए पनि सङ्कटका कारण विदेशी मुद्रा सञ्चित सकिएको छ। औषधि भण्डार र पसल रित्तिएको छन् भने स्वास्थ्य सेवा प्रणाली ध्वस्त हुने अवस्थामा पुगेको छ। राजधानी कोलम्बोको बाहिरी भागमा रहेको 950 स्याको एपेक्षा क्यान्सर अस्पतालमा परीक्षण र शल्यक्रिया लगायत प्रक्रिया स्थगन गर्नुपर्ने परिस्थिति उत्पन्न भएको छ भने बिरामी, तिनका आफन्त र चिकित्सक असहाय महसुस गरिरहेका छन्। क्यान्सरका बिरामीका लागि यो स्थिति ज्यादै जटिल भएको डाक्टर रोशन अमरतुङ्गा बताउँछन्। कहिलेकाहीँ हामी शल्यक्रियाको लागि योजना बनाउँछौँ, तर त्यो दिन शल्यक्रिया गर्न असमर्थ हुन्छौँ, किनकि त्यहाँ औषधिको आपूर्ति छैन। औषधिको चरम अभावले बिरामीको ज्यान जोखिममा परेको पीडादायी परिस्थितिको वर्णन गर्दै उनी भन्छन्। हस् त, आजलाई यति नै। फेरि पनि उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। धन्यवाद।
You are watching Nepal Jyoti.